किन राति राति ब्लग स्टार्ट गरेँ त आज मैले थाहा पाउनको लागि ब्लग अन्त्यसम्म हेर्नु होला।
म भैँसीको मासु काटेँ, यति भैँसीको मासु काटेँ कुकरमा पकाएको।
सर्भिस दिने माइती चाहिँ हुनु पर्यो क्या, यता यतिको सर्भिस दिने माइती चाहिँ हुनु पर्यो क्या। डान्सर भएपछि यतिको त हान्नै पर्यो नि होइन त साथीहरू। लिची खाने भए चाहिँ यता आउनु पर्यो है हाम्रोतिर। हुनु परिहाल्यो नि, आँप खाने भनेको आँप बोट। यतिको भाइब मिल्ने दिदी बहिनी भएपछि अरू के चाहियो र। सेटअप रेडी भइसक्यो। यसो माया गरे जस्तो गर्नु न हौ अलिकति त। चटपटे नखाइ त हामी झापालीहरूको त दिनै बित्दैन नि त। चटपटे is love 24 hour power. कसको बर्थडे हो त आखिर? हेलो गाइस, म त हेलो भनेको।
Welcome in our vlog
Welcome and welcome back to my YouTube channel.
channel.
यता चाहिँ मेरो को हो? ट्विन्स हो हामी। हेर्दा फेरि आमा छोरी देख्नु होला, हामी साँच्चीकै ट्विन्स हो नि आतु। दिदी बहिनी हो। दिदी बहिनी हो हामी, ट्विन्स हो। लाइट पनि ल्याएको।
प्रमित हाल्नु पर्दैन।
गाइस, यता चाहिँ मेरो छोरो, यता चाहिँ बाउ, यता हेर्दै भाइ यता हेर्दैन टुबी भाइ।
उहाँ मोबाइल है नि, फोन तानेर फाल्दैन, फुटाइँदैन phone.
लु हाम्रोमा कति राम्री देखेको।
Hello guys, welcome on my blog. What's up guys भन्नु न।
अरू जुनकेरी
Always she wants to make a video for blog.
और इङ्ग्लिस और कुछ बोलो हमको हिन्दी। जेठानी दिदी चाहिँ यता हुनुहुन्छ, सिलोटोको काम चाहिँ जेठानी दिदीलाई जिम्मा दिएको। यता हेरिदिनु न, आज फेरि मेकअप गर्नुभएको छ कि त्यही भएर यता हेरिदिनु न हौ दिदी एकचोटि।
खोर्सानी पिस्न नि मेकअप गर्नुहुन्छ है, त्यो मजाले धुनु नि हौ भाउजू, सबै धुनै दिनुहोस्, त्यो उठाएर धुनु त।
म चाहिँ यता काटकुट कम्पनी चल्दैछ मेरो चाहिँ है। साथीहरू डेलिभरी बोय, यता चाहिँ हाम्रो पर्सनल डेलिभरी बोय हो।
मेरो बुढी चाहिँ 24 आवर चटपटेवाली। यता हेरौँ त कसरी छ हौ चटपटे एक ठाउँको।
50 रुपियाँ प्लेट। आमा म टलेर टल्किँदो रहेछु म त।
म पनि झन् टल्केर यहाँ हेर्नु, आमा 50 रुपियाँ प्लेटवाली चटपटेवाली भाइरलवाली।
ब्रान्डेड चटपटे हो नि त।
खोइ बुझा
एकछिन सुरुमा यो मोलेर अनि पो बनाउनु हो त। सुरुमा कहाँ बुझाल्ने
लेमन, मुखमा पानी आउँछ है साथीहरू अमिलोको रसले हुन्छ। यहाँ हेर्नु है भाँडा चाहिँ फेरि 500को अट्ने भाँडा छ।
टल।
कुन स्टाइलको चटपटे हो रे?
सुरुमा यसरी मसला मोल्यो भने दामी हुन्छ क्या।
यो चाहिँ अर्ग्यानिक हो।
यस, यो अर्ग्यानिक हो, त्यही भएर त 50 रुपियाँ प्लेट हो त। सुरुमा चाहिँ मसला मोल्ने, माथिबाट सरर भुजा हालिदिने, मिल्दैन भने अलिकति मोल्ने, अनि फेरि एकछिनमा गर्ने त गाइजहरू बन्द। आफ्नो मिनी भर्जिन छोरा भएपछि, छोराछोरी भएपछि कम गाह्रो छ, खिलाउनु पनि पर्यो, खुवाउनु पनि पर्यो। केटाकेटी भएपछि चोखो राम्रो खान्छु भन्ने त सम्झिने हो होइन त साथीहरू, त्यही नै खाना त छोडिँदैन। चिरिम च्याट चाहिँ हुनुपर्छ। खतरा खायो, एउटा उता तनक्क, एउटा यतै बिजी, गाह्रो छ। त्यो पनि आउन हौ, उसको बाउसँग मात्रै जान्छ। लु जा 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 जा,
यो तपाईँको
ल ल ल, उसको बाउसँग मात्रै जान्छ।
ओ आइज ला भाइ
गाह्रो छ, गाह्रो छ हामीलाई। हेलो गाइस, यता चाहिँ हुन्छ मेरो पतिदेव।
थाम्नु हौ त्यसलाई।
यसो माया गरे जस्तो गर्नु न हौ अलिकति त। यस्तो यस्तो हुन्छ न है, बुढा भएर छ है साथीहरू।
यहाँ हट्नु
हुनु परिहाल्यो नि, आँप खाने भनेको आँप बोटमा गएर खोजी खोजी। यता हेर न, म पनि तिम्रो मामु नै हो त हौ। बाबा मम्मीको बिहेमा म कहाँ थिएँ भन्दैछ, यहाँ खोज्दैछ भाइले।
ओ बाबा, ओ बाबा,
कहाँ थियौ तिमी, कहाँ थियौ? सानो सानो होइन, ठुलो भइसक्यो, सबैभन्दा जेठो भइसक्यो। गाह्रो चाहिँ कस्तो हुँदो रहेछ, के भन्छ त्यो, प्र्याक्टिस गर्दै गर्नु है।
के अरे?
हेलो गाइज, यता चाहिँ हाम्रो जेठानी दिदीको लो बजेटवाला छोराको ह्याप्पी बर्थडे फोटोसुट हुँदैछ।
केही बोल्दिनँ जेठानी दिदी तपाईँ पनि। यस्तो हुन्छ नै जेठानीहरू हामीलाई तत्तर मोमो गर्छ नि, देउरानीलाई पनि तत्तर मोमो भन्छन्, तपाईँ हजुर भन्नु पर्यो क्या जेठानी दिदी। म यो भ्लग हेऱ्यो भने चाहिँ मक्ख हुन्छन् होला, ए जेठानी नै भन्दो रहेछु भनेर होला। त्यस्तो भन्दिनँ हामी, जेठानीलाई पनि त नै भन्ने हो, देउरानीलाई त भनेपछि। सेटअप रेडी भइसक्यो, रेडी गर्नु यहाँ हुनुहुन्छ, गाह्रो छ। यता हेर्नु ज्वाइँ साहब कान्छी सुटीले बनाउनु भएको खाजा। यो चियाको स्मेल चाहिँ नि म चिया नखानेलाई यस्तो मिठो स्मेल आइरहेको छ कि यो चियाको खाउँ खाउँ लाग्दो।
खाएगा
मलाई खुवाइदिनु न। एक्सपेक्टेसन भर्सेस रियालिटी भइसक्यो है यहाँ मक्ख परेको हेरेको।
के भाउजू किन हौ?
फोटोसुट यस्तो छ है गाइजहरू, एक्सपेक्टेसन भर्सेस रियालिटी। थुतुनो हेर न। सक्यो सक्यो, अब मुख पोलेर पार्टी चल्दैछ यहाँ। म चाहिँ फेरि यस्तो गरेर काट्ने म पर्छ यहाँ दमकदेखि त्यो मेहनत अन्त गाइडहरू अमिलो छ यो लिची त, लिची नै लिची सिकाना है साथीहरू, लिचीको बगानमा। ए ल ल, रात परेको बेला कहाँ हिँडेको रे, कहाँ हिँडेको यस्तो अँध्यारोमा।
है आँखामै बाल्नु
लाइट पनि ल्याएको।
प्रमित हाल्नु पर्दैन छोरा।
यति नगरे त कहाँ उज्यालो।
जानु न तपाईँले।
Happy birthday to you.
भाइ आमालाई हेर, आमालाई हेर। भाइ
No no
Happy birthday,
पर्से पनि हो।
happy birthday to you. भयो भयो
ल ठिक छ। स्किन केयर यस्तो नाकमा दलिदियो न एउटा रातो छ यस्तो।
From aunty.
ए भाइ ओ ल ल टिकी लाउने लु लु
भाइ फेरि यस्तो ज्ञानी छ मेरो छोरा त।
No no no.
अरे भाइ ए धुवा आयो धुवा। यो तान्छ भाइ, यो तान्छ
A happy birthday to
मेरो बुढाले मेरो जहिले बर्थडे गर्दिनँ अरे।
नेक्स्ट
कहने की हो दिल में कोई बात।
यत्तिको भाइब्स मिल्ने भएपछि त आनन्दमा यत्तिको एउटा आएपछि त बर्थडे सरर लागिहाल्छ नि होइन।
यो बियर खानु
ए उल्टो गर्दै रहेछु अघिदेखि होइन गाइज। आमामा छ्या, तिन पानी हान्नु हानिकन तिन पानी हाने जस्तो टिका पनि यस्तो हुन्छ।
अनि सिधा बस्नु
यहाँ लागिरहेको छ मेरो टिका।
अनि तिमी हाइटमा छेउ नि त, हाइटमा छेउ नि त, अलि यहाँ बस्नु नि त।
यस्तो भेना हुनु र नहुन त के, तपाईँभन्दा म होची नै छु त हौ। हुन्छ त्यही भेना बाङ्गो भइरहेको छ भन्दै यहाँ हुनु पर्ने टिका यता भइरहेछ।
छैन छैन, हेर न पहिले हेर त कहाँ बाङ्गो। ठिक छ।
अब सालीहरू खुट्टा ढोक्छन् होइन कि भेनाको ढोक्छन्।
ए अँ खुट्टा ढोक्ने मिल्दैन, कसैले कसैलाई पनि मिल्दैन।
अनि खोइ दक्षिणा नदिकन कहाँ हिँड्न हान्नु भएको टिका लगाइ त्यस्तो पनि हुन्छ छ्या बेइज्जत।
छैन अनि कहाँबाट दिन्छ? पख नि त अहिले लु खा त ल
म त यो भ्लगमा हालिदिन्छु। यस्तो भेनाहरू भएपछि त गाह्रो छ हौ सालीलाई जिन्दगानीमा। भेना वाइल्ड ह्यान्डसम भएपछि यस्तो छ, राति राति ऐना हेरेछ। सालीहरूको हालत यस्तो छ। म त वाइल्ड ह्यान्डसम भयो भने गाह्रो हुने रहेछ नि।
मेरो चाहिँ सानो देखेर हेर।
यतिको भाइब्स मिल्ने दिदी हुनु पर्यो लु। एक लटले त हामीलाई त कहिले पुग्दैन नि त होइन साथीहरू, 2-3 लट नभइकन त कहाँ पार्टी लाग्छ त हो हामीलाई।
यता फेरि दुईटा ज्वाइँहरूको खतरा डान्स जाँदैछ, आजै हो फर्स्ट टाइम नाचेको पनि। अनि हामी त झन् डान्सर गयौँ, हामी त झन् कहाँ छोड्छौँ त, यत्तिको डान्स नहानिकन त कहाँ पार्टी बर्थडे पार्टी लाग्छ त हामीलाई होइन त साथीहरू। यत्तिको चाहिँ नाच्नुपर्ने हुन्छ है। Thank you so much everyone.